नमस्कार। सम्पूर्ण रंगली रंगलीयट पञ्चायत समिति अन्तर्गत 11वटा ग्राम पञ्चायतका ग्रामवासीप्रति फेरि पनि नमन नमस्कार गर्दै र विशेष आज हामी भनौँ अथवा म हजुरहरू समक्ष सभापति रंगली रंगलीयट पञ्चायत समिति तीनवटा विषय लिएर हजुरहरू समक्ष उपस्थित सोसियल मिडिया मार्फत आएको छु र विशेष गरेर यो एउटा सुनौलो मौका हजुरहरू समक्ष पस्किरहेको छु। हाम्रो जति पनि खासमहल एरियामा बस्नुहुन्छ, खासमहलको विशेष गरेर उपभोक्ताहरूको निम्ति यो एकदमै सुनौलो मौका हामी हजुर समक्ष पस्किन लागेको छु। र हामी समक्ष दुईवटा स्किम एकदमै राम्रो स्किम आएको छ, जो चाहिँ NLM scheme भनिन्छ, एउटा नेसनल लाइभ स्टक मिसनबाट एउटा इन्टरप्रिनरसिप डेभलपमेन्ट प्रोग्राम PDP भनिन्छ है। र यो एउटा हाम्रो गाउँ बस्तीमा जुन प्रकारले आफ्नो उन्नतिको निम्ति भनौँ आज स्वनिर्भरमा हजुरहरू हुनुहुन्छ है, उहाँहरूको निम्ति एकदमै राम्रो मौका छ यो। र यसमा तपाईँहरूले 50% एउटा क्यापिटलमा एउटा सब्सिडी तपाईँहरूले पाउन सक्नुहुन्छ है। र यो एउटा अझै तपाईँहरूलाई राम्रो तरिकाले हामी बताउनको निम्ति एउटा अवेरनेस क्याम्प पनि हामी राख्दैछौँ। र विशेष यो अब के केमा चाहिँ पाउनुहुन्छ भन्दाखेरि चाहिँ एउटा पोल्ट्री फार्मिङ भयो, गोटेरी भयो, पिगेरी भयो, अनि विशेष फिड एन्ड फोडर डेभलपमेन्टमा पाउनुहुन्छ, जो काउ गाईको गौ पालनहरू गर्नुहुन्छ। र विशेष गरेर यो कुरोहरूमा तपाईँहरूले यो सहुलियत एउटा 50% सब्सिडीमा आफ्नो स्वनिर्भर काममा लाग्न सक्नुहुनेछ। अनि यसको साथसाथमा तपाईँहरूले अर्को स्किम पनि हामी दिइरहेको छौँ, जो चाहिँ हाम्रो स्केल अफ फाइनेन्स सफ ARD मार्फत पाउनुहुन्छ, KCC भनिन्छ यो चाहिँ किसान क्रेडिट कार्ड है। र यो चाहिँ एउटा फिसरी प्रोजेक्ट हामीले पाउन सक्छौँ, गोटेरी, पिगेरी अनि पोल्ट्री साथसाथै गौपालनमा पनि पाउन सक्नुहुन्छ। र यसमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले सब्सिडी पाउनुहुन्न र यसमा सब्सिडी पाउनुहुन्न र यसमा चाहिँ तपाईँहरूलाई एउटा प्रोजेक्ट बनाएर एउटा युनिट वाइज अनुसार चाहिँ तपाईँहरूलाई फाइनेन्स गर्छ गभर्मेन्टबाट अथवा ब्याङ्कबाट है। गभर्मेन्टको अगुवाईमा तपाईँले ब्याङ्कले तपाईँलाई दिन्छ। र यसमा चाहिँ तपाईँको सब्सिडी नपाएर चाहिँ तपाईँलाई पर एनियम 4% इन्ट्रेस्ट मात्रै दिनुपर्ने हुन्छ। यो पनि एउटा राम्रो स्किम भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो जनाउँदैछु। र यो दुईवटा स्किम तपाईँले इन्डिभिजुअल व्यक्तिगत तौरमा पनि गर्नु सक्नुहुन्छ अनि प्लस तपाईँको ग्रुपिङ है एसएचजीहरूले पनि गर्नु सक्नुहुन्छ। र यसको निम्ति चाहिँ अब तपाईँहरूले आफ्नो खासमहल एरियामा आफ्नो जमिनको कागज चाहिँ हुनु जरुरी छ। त्यो छैन भने चाहिँ यसमा तपाईँले आवेदन गर्नु सक्नुहुन्न। र विशेष गरेर यो अब हामी मिडिया मार्फत तपाईँहरूलाई जानकारी दिँदैछौँ भनेदेखि यसको साथसाथमा तपाईँले यसको नाम अनि तपाईँहरूको कन्ट्याक्ट नम्बर कृपया तपाईँहरूले आफ्नो ग्राम पञ्चायत क्षेत्रमा प्रधान, सांसद सदस्य साथसाथै हाम्रो समिति सदस्यलाई दिन सक्नुहुन्छ। र चाँडोभन्दा चाँडो तपाईँहरूलाई यो कुरोमा बुझ्नको लागि अझै तपाईँहरूलाई आवश्यक छ, जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले कृपया नाम अनि कन्ट्याक्ट नम्बर त्यहाँ दिएर चाहिँ दिनुभयो भने चाहिँ त्यो हामी कहाँ आउँछ। र हामी कहाँ आइसकेपछि चाहिँ कतिजनाको चाहिँ तपाईँले इन्ट्रेस्ट यसमा देखाउनुहुन्छ है, कतिजनाले गर्नु चाहनुहुन्छ, आफ्नो स्वनिर्भरमा आफ्नो अघि आफ्नो उन्नति काम गर्नु चाहनुहुन्छ, त्यस विषयमा तपाईँहरूले उहाँलाई नाम दिए पश्चात हामी फेरि तपाईँहरूलाई अवेरनेस क्याम्प यो विषयमा राख्नेछौँ। र त्यति बेला तपाईँहरूलाई अब इच्छा अनुसार अवेरनेसको बादमा यदि तपाईँलाई इच्छा भयो भने यसमा तपाईँले एप्लाई गर्नुहोस्, यदि इच्छा भएन भनेदेखि नगर्दा पनि हुन्छ। र विशेष गरेर एकदमै राम्रो यो स्किम, दुईवटा स्किम हजुर समक्ष पस्किरहेको छु। र यसको साथसाथमा स्किमको साथसाथमा हजुरलाई एउटा जरुरी सूचना के दिन चाहन्छौँ भनेदेखि हामीले पञ्चायत समितिले, ग्राम पञ्चायतले, ब्लक डेभलपमेन्टद्वारा चाहिँ हामीले के सोचिरहेको, खण्ड विकासबाट के सोचिरहेको छौँ भनेदेखि चाहिँ हामीले प्लास्टिक मुक्त भनौँ है, एउटा फ्री प्लास्टिक जोन हामी बनाउन चाहन्छौँ यो क्षेत्रलाई। र यसमा चाहिँ अब हाम्रो ग्रामवासीले एकदमै सहयोग गर्नुपर्ने हुन्छ। र विशेष गरेर हामीले अहिले विभिन्न ठाउँहरूमा केजहरू बनाइरहेका छौँ अनि विभिन्न स्थानहरूमा, विभिन्न सांसदहरूमा हाम्रो एसएसजी मार्फत प्लास्टिक कलेक्ट गरिरहेको छ। यसमा चाहिँ तपाईँहरूले एकदमै सहयोग गरिदिनुहोस् हामीलाई। तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो भनेदेखि हामी यो कुरामा सायदै सफल हुन्छौँ भन्ने लागेको छ। किन भन्दाखेरि हेर्नुहोस्, यो प्लास्टिकको कारणले गर्दा हामी कसैले प्लास्टिक जलाउने गर्छौँ। अब विशेष गरेर गोठमा भयो, काहीँ पनि हामी दाउरा बाल्ने गर्छौँ भनेदेखि त्यो दाउरा बिहानीको सल्काउने समयमा पनि हामी प्लास्टिकबाटै सल्काउँछौँ, आगो बाल्ने काम पनि प्लास्टिकबाटै गर्ने गर्छौँ। र यो गर्नाले चाहिँ हामीलाई धेरै रोगहरू भेट्ने सम्भावना छ। जस्तै अब तपाईँले हेर्नुहुन्छ अहिले पहाड क्षेत्रमा क्यान्सर बिमारी धेरै पाइन्छ र यो पनि एउटा ठुलो लक्षण यो प्लास्टिककै पोल्युसन मार्फत हो। र हामी जलाउँछौँ, कतिजनाले भन्नुहुँदैछ तपाईँले हामी जलाउँछौँ भनेर, र नजलाएर चाहिँ यसलाई हाम्रो जो चाहिँ तपाईँको घर अघि घरमै होइन आएर चाहिँ तपाईँहरूलाई त्यो प्लास्टिक कलेक्ट गरिरहेको छ, यसमा तपाईँले सहयोग गर्नुहोस् भनिकन तपाईँलाई बिन्ती सहित यो विशेष दुईवटा स्किम पनि हजुरहरू समक्ष म प्रचार गरिरहेको छु। यसलाई एकदमै ध्यान गरेर अनि साथसाथमा यो प्लास्टिक कलेक्टमा तपाईँले एकदमै हामीलाई सहयोग गर्नुहोस् भनिकन दुई हात जोडेर हजुरहरूलाई बिन्ती गर्दै मेरो छोटो यो दुईवटा स्किम साथसाथै यो प्लास्टिक विषयमा यही अन्त गर्दैछु। धन्यवाद।